मधेश विश्वविद्यालयसँग सम्बन्धन प्राप्त क्षीरेश्वर मल्टिपल कलेजमा भर्ना खुलिसकेको छ। गुणस्तरीय उच्च शिक्षाको नयाँ अवसरबारे जानकारी दिन तथा कलेजको महत्त्वमाथि प्रकाश पार्न हामीसँग हुनुहुन्छ क्षीरेश्वरनाथ नगरपालिका वडा 6 का वडा अध्यक्ष श्री विनोद गुप्ताज्यू।
नमस्कार, हमर नाम विनोद प्रसाद गुप्ता भेल, वाडा नम्बर 6 के वाडा अध्यक्ष।
यो कलेज खोल्नुको मुख्य उद्देश्य के हो?
यो कलेज खोल्नको मुख्य उद्देश्य के हो भने हाम्रो जुन भेगमा गरिब अमुखा जनताहरू जुन छन् उनीहरूलाई यहाँबाट जनकपुर पढ्नलाई पनि पैसा हुँदैन, काठमाडौँ जान पनि पैसा हुँदैन। पैसा हुने मान्छे त काठमाडौँ पनि जान्छन्, तर कमजोर भएको व्यक्तिहरूलाई कलेज यहाँ भएपछि उनीहरूले पनि थोरै पैसा शुल्क तिरेर यहाँ पढाउन मिल्छ र हाम्रो भेग धेरै पिछडिएको छ शिक्षामा, त्यसको कारणले हामीले यो कलेज यहाँ ल्याएको हो।
यो कलेज कुन विश्वविद्यालयसँग सम्बन्धन प्राप्त छ?
मधेस युनिभर्सिटी वीरगञ्जबाट।
हाल कुन कुन विषयमा अध्ययन गर्न पाइन्छ?
हाल बीबीए र बीपीएएम, जनप्रशासन र व्यवस्थापन।
कलेजमा भर्ना प्रक्रिया सुरु भइसकेको छ?
सुरु भइसकेको छ, श्रावणदेखि सुरु भएको छ। श्रावण 21 गते तपाईँको इन्ट्रान्स छ, 17 गतेसम्म फर्म भराउने टाइम छ।
स्थानीय विद्यार्थीहरूलाई यस कलेजबाट कस्तो फाइदा पुग्छ?
स्थानीय विद्यार्थीलाई यहाँ शुल्कमा पनि हामीले गरिब जनताहरूलाई पनि जस्तै 10% हामी छात्रवृत्ति राख्ने भनेर राखेछौँ। 10% छात्रवृत्तिमा यहाँको लोकल विद्यार्थीलाई बढी ग्राह्यता हुनेछ। र सबभन्दा ठुलो कुरा के छ भने यहाँबाट जनकपुर जानलाई पनि बसमा चढेर भाडा तिरेर जानुपर्थ्यो, यहाँ लोकल विद्यार्थीलाई त भाडा लाग्दैन र फी पनि हाम्रो धेरै कम छ। त्यस कारणले हाम्रो यो कलेजले हाम्रो स्थानीयलाई सबभन्दा बढी सुविधा हुन्छ।
कलेजको शैक्षिक गुणस्तरका लागि के कस्ता योजना छन्?
अब शैक्षिक गुणस्तरको लागि हाम्रो विद्यालयमा जुन प्रोफेसरहरू हुन्छ त्यो दक्ष प्रोफेसरहरूलाई राख्छौँ हामीहरू र हामीहरू मेन्टेन गर्छौँ। बेला बेलामा हामी पनि त्यहाँ हेर्छौँ कलेजहरूको पढाइ कस्तो छ भनेर, त्यसमा हामी ध्यान दिनेछौँ।
विद्यार्थी तथा अभिभावकलाई तपाईंको सन्देश के छ?
विद्यार्थी तथा अभिभावकलाई एउटै सन्देश छ कि हाम्रै गाउँ हाम्रै ठाउँमा यो कलेज खुलेको छ, त्यस कारणले सकेसम्म तपाईँहरू आफ्नो विद्यार्थीलाई विद्यार्थी आफै यहीँ आएर कलेजमा एडमिसन गराएर यहीँ पढ्नु भनेको मेरो चाहना छ।
अन्त्यमा कलेजमा भर्ना हुन चाहने विद्यार्थीहरूले कहाँ सम्पर्क गर्ने?
कलेजमा विद्यार्थीहरूले हाम्रो राष्ट्रिय माध्यमिक विद्यालय सखुवा बजारमा सम्पर्क गर्ने र हामीले मिडियामा पनि दिइरहेको छौँ, त्यसमा सम्पर्क नम्बरहरू पनि छ। यी 9 बजेदेखि बिहान 9 बजेदेखि 5 बजेसम्म हाम्रो अफिस खुल्ला हुन्छ, त्यो आएर अनि भर्ना प्रक्रियामा जाने हो।